Hello everyone, good morning, welcome back to my channel. आज चाहिँ म बिहान बिहानै यहीँ बरन्डामा बसेर चाहिँ भिडियो स्टार्ट गर्दैछु। होप तपाईँहरू सबैजना ठिकठाक सन्चै सुबिस्ता हुनुहुन्छ होला। म पनि अहिले फिलहाल चाहिँ एकदमै ठिकठाकै छु। अनि धेरैजनाले मलाई क्वेसन गर्नुभएको थियो अनि इन्स्टाग्राममा पनि मेसेज आएको थियो है, भिडियो किन अपलोड नगर्नु भएको भनेर। अनि अहिले फिलहाल एक महिना चाहिँ म सबै चिजदेखि टाढो एकदम रिल्याक्स टाइमिङमा थिएँ म, अनि फ्यामिलीसँगै टाइम स्पेन्ड गर्दै थिएँ हो। अनि आज चाहिँ मैले सोचेँ बिहानै होइन, यस्तो अल्छी लाग्दो भइसकिसकेँ म, आज चाहिँ म बिहानै भोलि चाहिँदेखि चाहिँ म जस्तो पनि जेसुकै होस्, किनभने मेरो च्यानल त तपाईँहरूलाई थाहै नै छ, it's all about मेरो डेली रुटिनको, मेरो लाइफको बारेमा हो नि त। यो नर्मल एज अ हाउसवाइफ होइन, के कसरी दिन बित्छ, मतलब त्यही नै हो मेरो, खास त कुनै कन्टेन्ट त हुँदैन। अन्त यस्तो सोचेँ मैले, जस्तो जे भए पनि यति धेरै माया त मैले पाइरहेको थिएँ, सो म फेरि पनि भिडियो स्टार्ट गर्छु भनेर चाहिँ म बिहानै उठेर चाहिँ मैले भिडियो बनाउँदैछु। अहिले फिलहाल चाहिँ मेरो घरको बाहिर यस्तो भइरहेछ, देखाउँछु ल म। मेरो प्लान्टहरू सबै सुकेर यस्तो भएको छ कि हिजो अस्ति ल्याइदिएको प्लान्टहरू सुकेर हो भित्र राखेर ए यस्तो भएको छ, सबै सुक्यो। एरिका प्लान्टलाई कसरी मेन्टेन गर्नु होला प्लिज तपाईँहरूलाई कुनै आइडिया छ भने भनिदिनुहोस् होला। ए यहाँ हेर्नु न सबै मरेर, यो त झन् दुईवटा मात्रै छ है, अरेन्ज फुल लागिरहेको छ। अहिले चाहिँ वेदर यस्तो भइरहेको छ यहाँको। मेरो प्लान्टको अवस्था देखिहाल्नु भयो होला, अनि मेरो एक महिनादेखिको अवस्था पनि मैले बताइहालेँ। अन्त आज चाहिँ म एकदमै धेरै खुसी छु, किनभने आज बेलुका चाहिँ छ मेरो फेभरेट सिङ्गर सबिन राई, अनि एकदमै धेरै एक्साइटेड भइरहेको छु म बेलुका जानु लागि, उसको सो हेर्नु लागि। अनि टिकट चाहिँ अस्ति नै हस्बेन्डले काटिदिइरहेको छ, सो मलाई त कहिले रात परोस् भइसक्यो। त्यसकै खुसीमा चाहिँ आज म बिहानै उठेर चाहिँ म खाजा बनाउँदैछु। खाजामा चाहिँ मैले के बनाउँदैछु भने, आज चाहिँ मलाई पुरा त्यो के भन्छ उयो खानु मन परिरहेको थियो क्या हो। यहाँ मटर बसालिरहेको थिएँ, अनि पुरी र मटर खानु मन लागेर चाहिँ यहाँनिर अलिकति सानोबाट मैदा पनि मुसिरहेको थिएँ। मलाई चाहिँ त्यो दोकानको जस्तो मैदाको पुरी खानु मन लागेर, अनि अब चाहिँ म फटाफट पकाइहाल्छु। आज त म जे जे खान्छु त्यतै बनाइदिन्छु। कति टाइम बाद, पहिला पनि यहाँ सिलगढीमा चाहिँ उसको सो हुँदाखेरि म जानु पाएको थिइनँ नि त, अनि योपालि चाहिँ कतैबाट मलाई टिकट काटिदिएको रहेछ, त्यही भएर चाहिँ एकदमै धेरै एक्साइटेड छु बेलुकाको लागि। अब हाम्रो आमाहरूको एजकोहरूले चाहिँ अब त्यस्तो खासै त चिन्नु हुँदैन होला, सायद मन पनि पराउनु हुँदैन, तर अब हामीलाई चाहिँ त्यो स्कुल डेजमा भएर क्या त्यसको गानाहरू सुन्दाखेरि आहा कस्तो मजा आउँथ्यो। उसको फेमस गाना त तपाईँहरूलाई थाहा नै होला, गुराँसको फेद मुनि, यो गाना त सबैले त सुन्छ। अन्त उही सिङ्गरलाई चाहिँ म भेट्न जानु आँटेको आज बेलुका। यता त्यता त्यता गर्दा त्यस्तै टाइम बितिहाल्छ हो, त्यहाँदेखि चाहिँ मजाले जान्छु। सो अब चाहिँ म पुरी बनाउँछु। हस्बेन्डले एप्रन ल्याइदिएको अरे, एप्रन पनि प्लास्टिकको ल्याइदिएको छ कि बेसी तातोमा लाउनु पनि डर पो लाग्छ। तेल पनि खर्यो, अब चाहिँ पुरी सही सही बनाइहाल्छु। यो चाहिँ मेरो लागि मात्रै बनाएको नि त, यो पनि बेसी भयो। मेरो पुरी रेडी, पुरी रेडी, फाइनली पाक्यो है मेरो त यी मटर। यो चाहिँ मैले सुक्खावाला, किनभने मेरो पुरीको लागि, यो चाहिँ मुराईको लागि, यो चाहिँ हो निम्बु पानी। Good morning.
Good morning. पर्छ नि हौ, म त खाएको देखेको त जिस्काएको।
फकाउनु बिहानै क्रिकेट। ल अब चाहिँ हामी खाएको ल। अब यो चाहिँ यसरी धेरै टाइम बाद यसरी छोला मटर खानु मन लाग्यो अरे मलाई चाहिँ छोला पुरी दामी भएछ। पुरी मटर हाम्रो ग्यास भएर चाहिँ यसैलाई के हुन्छ होला म त। त्यो तिनवटा चाहिँ खाइसकेन रहेछु, बाँकी चाहिँ ए टापटिप पिरो पनि भयो। अब आज मन सन्तुष्टि भयो घुगुनी खाएर। मलाई चाहिँ दोकानको जस्तो खानु मन परेको थियो नि त घुगुनी, त्यो हुन्छ नि त्यो पाक्लो छोला समोसा हालेर दिने, मटरको साथमा चाहिँ पुरी, पुरी चाहिँ यो चाहिँ अजवाइन र कालो जिरा हालेको पुरी। बास अब फेरि सुत्छु खाएर, के गर्नु काम छैन। अब गएर भाँडा मोल्छु। अब जब बेलुकै एकचोटि तपाईँहरूलाई भेट्छु होला, किनभने अब अहिले फिलहाल त म खाएर एकछिन रेस्ट गर्छु, सुत्छु, फेरि काम के छ, टिभी हेऱ्यो, बस्यो, खायो। मान्छेहरूले मलाई त्यसै भन्छ यो आराम जस्तो जिन्दगी केही छैन भनेर, कसै कसैले हो। ठिकै छ, चलिरहेछ। अब काम गर्दाखेरि घरमा बस्छ न, बुढालाई टाइम दियो टाइम दियो भन्थ्यो। ल अब टाइमै टाइम छ मेरोमा। खानासाना बनाइहाल्यो भने चाहिँ देखाउँछु के छ आइटम। नभएदेखि चाहिँ एकचोटि बेलुकै भेटौँ ल। फाइनली अब चाहिँ रात पर्यो बल्ल बल्ल, अब चाहिँ रेडी हुन आँटेको। धेरै टाइम बाद मेरो इच्छा पुरा हुँदैछ। बाफ्रे, बिहा नगर्दाखेरि जान्छु भनेको होला सबिन राईलाई हेर्नु। बल्ल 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 रिसाएर झगडा परेर 4-5 महिना बाद बुढासँग आज निस्किनु आँटेको म।
लास्ट ठिकै रहेछ है ब्याक साइडको चाहिँ मलाई
बाफ्रे, आम्मामामामामा, ल है साथी हो, मेरो हस्बेन्डलाई चाहिँ एक्सेल चाहिँ ठुलो भयो अरे। अब अहिले तपाईँहरू हेरेर भन्नु होला झुटो बोलेको कि साँच्चीको बोलेको त्यो चाहिँ। आज मेरो भाइ पनि जाँदैछ है ब्ल्याक सर्टमा, आज खतरा छ नि।
ब्ल्याक सर्ट लगाउनु
यहाँ अस्ति पूजामा ओम ओम लेखेको कुर्ता लाउने भाइ चिन्नु भयो होला, सौरभ भाइ।
त्यस हिसाबले लगाउनु पर्छ होइन, पूजामा फेरि त्यस्तै
एकदमै आमा पूजामा त्यस्तै भाइ, आज खतरा।
आज रुट्स फाड्ने हो।
हो।
बहिनीलाई पनि छोडेर आएछ परेले त ऊ।
सबिन राईको ठाउँमा त हामी त्यसो भए
त्यो कुनाको सिटहरू छ भने त म त रिसाएको रिसाएको गर्छु नि फेरि।
है, सबिन राई यहाँ गाना गाउँछ, हामी यहाँ।
लु है, हेरिरह कहाँ अरे भाइ, सब कहाँ अरे भाइ सबिन दाइ।
ल होइन, सबिन राईको स्टेज यो हो, हामी यहाँ हो।
ल है त बास।
भयो होइन।
हिरो त रेडी पनि भइसकेछ नि त। मेरो चाहिँ यो लुगा आजको, यो चाहिँ मलाई अस्ति नानाले ल्याइदिनु भएको थियो। सो आज चाहिँ म यो लुगा लगाउँछु। अब चाहिँ म निस्केको, हस्बेन्ड त अघि निस्केको, 10 बजी तिमीलाई म फोन गर्छु ल, रेडी भइबस्छ भने अलरेडी 10:15 भइसकिसक्यो, 10:10 अम्बो 10:20 भइसकिसकेछ। अब चाहिँ म निस्केको, तपाईँलाई त्यहाँ पुगेर देखाउँछु ल कस्तो रमझम हुँदो रहेछ त्यहाँ। मेरो सबिन राईलाई हेर्नु लागि, सबिन राई
तपाईँकै हो सबिन राई।
यति एक्साइटेड। अब स्कुल पढ्दादेखिको गाना सुनेको सबिन राईको।
सबिन राईको ह्युज फ्यान।
आमा
कपाल बिग्रेर चाहिँ मैले जेलमा आएको थिएँ, अब जेल चाहिँ लगाइदिएछ है।
जेल त लगाउनु पर्ने,
अघि 9 बजी निस्केको, मलाई लिन आउँदैछ 10:20मा। अब के छैन।
अनि एकछिन काम थियो नि त हो, काम पनि त गर्नु पऱ्यो होइन सौरभ भन त लु।
काम बिना त फेरि अब कहाँबाट
यसो साइडमा गयो सौरभको हेऱ्यो त्यहाँ के के हो के
लास्टमा चाहिँ भाइ
मेरो माथि बन्दुक हालेर नपड्काउनु त।
भेगाको रातिको नजारा। मेरो आजको लुगा चाहिँ फेमस, मेरो दसैँको ब्याग। मेरो चप्पल पनि देखाइदिनु
ए ब्यागमा भरेर लगाएको हामीले चाहिँ है
ससुरालीबाट।
है एकदम क्युट। मेरो त कस्तो
आज कपाल पनि मजाले सेट गरेर आएको आज मैले।
2-3 घन्टा पार्लरमा बिताएर चाहिँ म चाहिँ अल्छी लाग्दो भएर बसेको बाहिर चाहिँ।
हो, 3 घन्टा चाहिँ
यस्तो बुढा पाउँछौ पार्लर बाहिर बस्ने?
बुढीले पनि धेरै कुरा गरेको होला नि त त्यसको पछि। आज चाहिँ हामीले सेम सेम कलर लगाइरहेको छु लुगा, कताबाट म्याचिङ गरेको होइन कि यो चाहिँ अचानक भएको है।
भएको ठिकै छ। फोर्थ फ्लोर रहेछ, त्यहाँबाट चाहिँ अब हिँड्दै।
सो आज की शाम, आज की रात सबिन राई दाईको नाम।
आउनु आँट्यो, अब आउनु आँट्यो।
सबिन राई दाई भन्दा अझै दामी गाइने भने चाहिँ होइन, उहाँहरूकोबाटै हामीले सिक्दैछौँ होइन।
सुरु गरौँ, एउटा पुरानो गीतबाट सुरु गर्छु। कतिजनाहरूसँग तपाईँहरूको सम्बन्ध अलिकति नजिक हुँदै जान्छ, तर कति कारणवश तपाईँहरूको सफल हुन सक्दैन, आफ्नो आफ्नो बाटो लाग्नुपर्छ। त्यही सम्बन्धमा कतिवटा सम्बन्धहरू एकदमै राम्रो सम्बन्धहरू हुन्छ, जसलाई तपाईँले हत्तपत्त बिर्सिनु सक्नु हुँदैन।
किनकि उसको नेचर, उसको बानी बेहोरा, उसले गरेको तपाईँलाई कुराहरू यति राम्रो हुन्छ, तपाईँले लाइफमा हत्तपत्त बिर्सिन सक्नुहुन्न। भलै तपाईँले कसैलाई नभन्ला, तर तपाईँको मनको एउटा कुनामा सधैँ उसलाई सम्झिने अथवा उसको जहिले पनि राम्रो होस्, उसलाई जहिले पनि भलो चाहनुहुन्छ। त्यही बेलामा गुनगुनाउनुको लागि हामीसँग एउटा गीत छ, यो कलेट बैमानी।